Good evening everyone, नमस्कार सम्पूर्णलाई। एमबिएस फर्स्ट सेमिस्टरमा स्टडी गर्दै गर्नुभएको साथीहरूलाई स्वागत छ आजको म्यानेजेरियल इकोनोमिक्सको यो पहिलो च्याप्टरको एक्सप्लेनेसन भिडियोमा। आज हामी बेसिक कुराहरू सिक्नेछौँ, व्यवस्थापकीय अर्थशास्त्रको परिचय तथा फर्मको सिद्धान्त and introduction to managerial economics, होइन? सो म्यानेजेरियल इकोनोमिक्सको परिचय अनि यसको फर्मको थ्योरिजहरूको बारेमा चाहिँ आज हामी केही कुराहरू चाहिँ जान्नेछौँ। सो फर्मको थ्योरी अन्तर्गत अथवा फर्मको सिद्धान्त अन्तर्गत यो च्याप्टरमा युनिट 1 अन्तर्गत चाहिँ हामीले तिनवटा सिद्धान्तलाई महत्त्वपूर्ण मानेर तिनवटा सिद्धान्तलाई चाहिँ हामीले स्टडी गर्नेछौँ। पहिलो छ profit maximization theory of firm, दोस्रो छ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन, तेस्रो छ Williamson model of managerial discretion. So त्यो मध्ये आज हामी सेल्स रेभेन्यू म्याक्सिमाइजेसन अथवा भनौँ फर्मको बिक्री आय अधिकतम गर्ने सिद्धान्तको बारेमा स्टडी गर्नेछौँ। सो फर्मको बिक्री आय अधिकतम गर्ने सिद्धान्त चाहिँ प्रख्यात अर्थशास्त्री डब्लुजे बौमोलले सन् 1958 मा चाहिँ विकास गर्नुभएको थियो। अनि यस सिद्धान्त अनुसार फर्मको उद्देश्य नाफा अधिकतम गर्ने नभई बिक्री आय अधिकतम गर्ने हुन्छ है। सो फर्मको उद्देश्य चाहिँ, कुनै पनि एउटा फर्मको उद्देश्य चाहिँ के हुन्छ भन्दा जति सक्दो, होइन, हामीले कुनै व्यवसाय सुरु गऱ्यौँ भने त्यो व्यवसायको हामीले मेन लक्ष्य भनेको चाहिँ प्रफिट नै बनाउने भन्ने हुन्छ क्या। तर फर्मको उद्देश्य भनेको चाहिँ नाफालाई अधिकतम गर्ने नभइकन बिक्री आयलाई चाहिँ अधिकतम गर्नुपर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्त अन्तर्गत लेखिएको छ। बौमोलको विचारमा फर्मको विस्तार योजनामा खर्च गर्न र हिस्सेदारहरूलाई लाभांश उपलब्ध गराउन हरेक फर्मले एउटा न्यूनतम नाफा आर्जन गर्न आवश्यक छ, होइन? बौमोलले चाहिँ के भनेका छन् त भन्दा नाफा कमाउनु पर्छ, तर एउटा न्यूनतम नाफा कमायौँ भने हामीले चाहिँ हिस्सेदारहरूलाई लाभांश उपलब्ध गराउन सकिन्छ, त्यही किसिमका योजनालाई चाहिँ विस्तार गर्नुपर्ने हुन्छ भनेर चाहिँ उसको विचार चाहिँ यसरी प्रस्तुत गरेका छन्। यस सिद्धान्तमा मालिक वा हिस्सेदार र व्यवस्थापक फरक फरक हुन्छन् भन्ने कुराको परिकल्पना गरिएको छ। भन्नुको मतलब फर्म स्थापना गर्ने मालिक र व्यवस्थापक चाहिँ फरक फरक व्यक्ति हुन् भनेर चाहिँ भनिएको छ। किन फरक व्यक्ति हुन् त भन्दा मालिक वा हिस्सेदारले फर्मप्रति राख्ने दृष्टिकोण र व्यवस्थापकले फर्मप्रति राख्ने दृष्टिकोण चाहिँ फरक छ भनिएको छ। हिस्सेदारको चाहना भनेको चाहिँ अधिकतम नाफा आर्जन गर्ने हुन्छ भने व्यवस्थापकको चाहना बिक्री आय अधिकतम गर्ने हुन्छ, होइन? अब हिस्सेदारी अथवा मालिकले चाहिँ के सोचेको हुन्छ भन्दा फर्मबाट धेरै नाफा आओस् भनेर सोचेको हुन्छ नि त। तर के अरे एउटा व्यवस्थापकले चाहिँ उसको चाहिँ जिम्मेवारी नै के हुन्छ भने त्यो फर्मले अधिकतम नाफा आर्जन गर्नको लागि चाहिँ अधिकतम सेल्स पनि हुनुपर्ने हुन्छ नि त। त्यही भएर व्यवस्थापकले चाहिँ अधिकतम केमा फोकस गरेको हुन्छ त भन्दा बिक्री आय अधिकतम गर्न फोकस गरेको हुन्छ। फर्मको दैनिक निर्णय प्रक्रियामा व्यवस्थापकहरू बढी जिम्मेवार हुने भएकोले फर्मको उद्देश्य छनौटमा मालिक वा हिस्सेदारको भन्दा व्यवस्थापकहरू बढी जिम्मेवार हुने भएकोले फर्मको उद्देश्य छनौटमा मालिक वा हिस्सेदारको भन्दा व्यवस्थापकको चाहनाले बढी प्रभाव पार्दछ भनिएको छ। भन्नुको मतलब फर्मको दैनिक निर्णय प्रक्रियामा चाहिँ, होइन, व्यवस्थापकहरू चाहिँ बढी जिम्मेवार हुन्छन्। प्रत्येक दिन फर्म कसरी चल्छ भन्ने कुरा चाहिँ व्यवस्थापकको जिम्मेवारी भएको कारणले गर्दा फर्मको उद्देश्यलाई छनौट गर्दाखेरि पनि, होइन, मालिकले अथवा हिस्सेदारले भन्दा पनि व्यवस्थापकहरू चाहिँ बढी जिम्मेवार भएर चाहिँ काम गर्ने हुन्छन्, जसले गर्दा फर्मको उद्देश्य छनौटमा चाहिँ के हुन्छ, फर्मको उद्देश्य कस्तो राख्ने भन्ने कुरा चुज चाहिँ मालिकले वा हिस्सेदारी भएको व्यक्तिले भन्दा पनि व्यवस्थापकले चाहिँ के गर्न सक्छ, व्यवस्थापकको चाहनाले चाहिँ बढी प्रभाव पार्न सक्छ भनेर चाहिँ बौमोलले सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा चाहिँ यस्ता किसिमका कुराहरू गरेका छन्। अब यो सिद्धान्तको एजम्सन्स अथवा मान्यता केमा आधारित भएर हामी चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन सिद्धान्त गर्दैछौँ त भन्दा समय अवधि। यसमा चाहिँ यसले चाहिँ के भन्छ, यो सिद्धान्तले चाहिँ भने, होइन, कुनै पनि कुराको चाहिँ, कुनै पनि चिजको चाहिँ के हुन्छ भन्दा समय अवधि चाहिँ निश्चित हुन्छ भनेर चाहिँ यो सिद्धान्तले हेर्छ। एउटा निश्चित समय अवधिमा फर्मले नाफा अवरोधसहित बिक्री आय अधिकतम गर्ने प्रयास गर्दछ भन्ने चाहिँ यसको एजम्सन्सहरू हो, होइन, भनेको मान्यता, होइन। कुनै पनि के अरे एउटा निश्चित समय अवधिभित्रमा चाहिँ फर्मले नाफा चाहिँ अवरोधसहित, होइन, बिक्री आय अधिकतम गर्ने प्रयास गर्छ भनेर चाहिँ यसले मान्यता राख्दछ। फर्मले आफ्ना हिस्सेदारहरूलाई खुसी राख्न र सेयरको मूल्य घट्नबाट रोक्न न्यूनतम नाफा आर्जन गर्नुपर्छ, होइन। फर्मले चाहिँ अधिकतम भन्दा पनि अधिकतम नाफा आर्जन गरिराख्नु पर्ने जरुरत छैन। आफ्नो हिस्सेदारहरूलाई, मालिकहरूलाई, सेयर होल्डरहरूलाई खुसी राख्नको लागि, सेयरको मूल्यलाई, होइन, घट्नबाट रोक्नको लागि चाहिँ जति चाहिन्छ त्यति मात्र नाफा एउटा फर्मले आर्जन गर्यो भने पनि हुन्छ भन्ने मान्यता चाहिँ यो सिद्धान्तले राख्छ। बजारमा अपूर्ण प्रतिस्पर्धाको व्यवस्था रहन्छ, होइन। सो माग वक्ररेखाको झुकाव ऋणात्मक हुन्छ भने औसत आय वक्ररेखाहरू चाहिँ अङ्ग्रेजी अक्षरको यु आकारको चाहिँ हुन्छ है। सो औसत एभरेज इन्कम चाहिँ, इन्कमको रेखाहरू चाहिँ के हुन्छ भन्दाखेरि यु आकारको हुन्छ क्या, होइन। के अरे तपाईँको मेन जिरो बिन्दुबाट माथि गएर चाहिँ तलतिर झरे जस्तो हुन्छ भने मागको, डिमान्डको वक्ररेखा चाहिँ के हुन्छ, ऋणात्मक भएर गएको हुन्छ भनेर चाहिँ भनिएको छ। यो चाहिँ मान्यता हो। हामीले अब रेखाचित्र कोर्दाखेरि पनि के हुँदो रहेछ त भन्दा औसत आय वक्ररेखाहरू चाहिँ के हुँदो रहेछ, यु आकारमा भएको हुन्छ र यसले चाहिँ माग वक्ररेखा चाहिँ के हुन्छ, ऋणात्मक भएको हामीले देखाउनु पर्ने हुन्छ है। सो फर्मले एउटा मात्रै वस्तु उत्पादन गर्छ। अब यसको मान्यता के हो? सेल्स म्याक्सिमाइजेसन गर्नको लागि फर्मले धेरैवटा प्रोडक्टलाई, धेरैवटा उत्पादनलाई प्राथमिकता दियो भने के गर्न सक्दैन, बिक्रीलाई बढाउन सक्दैन। त्यही भएर एउटै मात्र सामानको अथवा वस्तुको चाहिँ उत्पादन गर्नुपर्छ भन्ने चाहिँ यसले मान्यता राख्छ है। सो फर्मको बिक्री आय अधिकतम गर्ने उद्देश्य वा सिद्धान्तलाई निम्न रेखाचित्रबाट व्याख्या गर्न सकिन्छ। सो के छ त, रेखाचित्रले के भनेको छ त, होइन? सो माथिको रेखाचित्रमा वक्ररेखा टिसी भनेको यो वक्ररेखा जुन छ, यो वक्ररेखा टिसी, होइन, र यो वक्ररेखा चाहिँ के हो त, टिआर हो। र पाइले केलाई जनाउँछ, यो चाहिँ हाम्रो के हो त, पाइ भनेको यो चाहिँ प्रोफिट हो, ले क्रमशः कुल लागत, कुल आय र कुल नाफालाई, केलाई, टिसीलाई, टोटल कस्ट हाम्रो के हो, लागत हो, यो हाम्रो टोटल कस्ट लागत हो, यो हाम्रो रेभेन्यू हो अथवा कुल आय हो, र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो कुल नाफा हो, होइन। सो टिसी वक्ररेखा, टोटल कस्ट वक्ररेखा, यो वक्ररेखा चाहिँ करिब उल्टो एस आकारको छ। यो चाहिँ हेर्नु त है, उल्टो एस आकारको छ नि त, उल्टो एस आकारको छ। र नाफा टिआर भनेको टोटल रेभेन्यू र टिसी को अन्तर भएको हुनाले नाफा वक्ररेखा पाइ यी दुई वक्ररेखाको अन्तरबाट व्युत्पत्ति गरिन्छ। यो दुईटाको केबाट त, नाफा वक्ररेखा चाहिँ टिआर र टिसीको अन्तर भएकोले गर्दाखेरि चाहिँ नाफा वक्ररेखा दुई वक्ररेखाकै, यो दुईटा वक्ररेखाको अन्तरबाट, होइन, यो र यसको अन्तरबाट चाहिँ के निकालिने रहेछ त भन्दाखेरि हामीले फर्मको नाफालाई चाहिँ निकाल्छौँ, किनभने टोटल रेभेन्यू र टोटल कस्टको के छ, डिफ्रेन्सेस छ, यसको फरकबाट नाफा निस्किने भएको कारणले गर्दा, होइन, हाम्रो प्रोफिट कति बेला हुन्छ त भन्दा हामीले लगाएको लगानी, होइन, हामीले जति कस्ट लगानी गर्छौँ त्यो कस्टमा हामीले जति कमाउँछौँ, आय जति भएको छ त्यो घटाइसकेपछि हामीले कति नाफा कमायौँ भन्ने कुरा थाहा पाउँछौँ नि त। That's why यो अन्तर भएकोले नाफा वक्ररेखा पाइ यी दुई वक्ररेखाको अन्तरबाट के गरिन्छ, व्युत्पत्ति गरिन्छ। फर्मको नाफा अधिकतम गर्ने नमुना वा सिद्धान्त वा उद्देश्य अनुसार, फर्मको नाफा अधिकतम गर्ने नमुना वा सिद्धान्त वा उद्देश्य अनुसार फर्म वा उत्पादकले 0Q1 भनेको यति क्वान्टिटी, होइन, यति क्वान्टिटी, पहिलो क्वान्टिटी परिमाण छनौट गर्दछ, किनकि यस उत्पादन परिमाणमा नाफा अधिकतम रहेको छ। अब यसमा हेर्नुहोस् त, यो बिचको डिफ्रेन्स, हाम्रो रेभेन्यू के छ त, हाई छ यो अवस्थामा, होइन। अब यति बेला परिणाम जब OQ1 हुन्छ, तब हाम्रो के हुँदो रहेछ? उत्पादन परिमाणमा नाफा के हुँदो रहेछ? अधिक रहन्छ। रेखाचित्र अनुसार अधिकतम नाफा एनएम, अधिकतम नाफा एन र एम, यो हाम्रो जुन अधिकतम नाफा छ यो वा AQ1, यो र यो बिचको जुन नाफा छ, यो चाहिँ हाम्रो के हो? अधिकतम नाफा हो। यो एनएम र यो AQ1 चाहिँ हाम्रो के हो त? फर्मको नाफा हो, होइन? र तर बिक्री आय अधिकतम गर्ने उद्देश्य अनुसार बिक्री आयलाई चाहिँ धेरै बेच्ने भनेर हामीले के गर्यौँ? उद्देश्य बढायौँ। फर्मले OQ3मा पुग्दा अब हाम्रो क्वान्टिटी के भयो त? सेल्स बढाउनलाई क्वान्टिटी बढ्यो। त्यो उत्पादन परिणाम चाहिँ हामीले के अरे उत्पादन परिमाण चाहिँ उत्पादन गर्दछ, किनकि यस उत्पादन परिमाणमा फर्मको कुल बिक्री आय OR2, यो चाहिँ हाम्रो के हो त? परिमाणमा फर्मको कुल बिक्री आय चाहिँ अधिकतम रहेको छ। अब यति बेलामा पनि OQ3 जब हामीले फर्मको के अरे बिक्रीलाई चाहिँ हामीले बढाउँछौँ भनेर Q1बाट Q3मा हामी क्वान्टिटी 1बाट क्वान्टिटी 3मा पुग्दा, होइन, फर्मको नाफा OR2 चाहिँ के भएको छ त भन्दा नाफा अधिकतम अथवा बिक्री अधिकतम चाहिँ भएको छ। यो नाफा अवरोध बिनाको अधिकतम बिक्री आय हो। यहाँ चाहिँ नाफालाई अवरोधमा राखिएको छैन। नाफा नकमाउने, न्यूनतम राख्ने भन्ने अवस्था यति बेलासम्म के भएको छैन? सिर्जना भएको छैन। अब उत्पादन परिमाण OQ3 हुँदा कुल नाफा के छ? CQ3 छ। यहाँदेखि यहाँसम्म छ, CQ3 छ हो। पहिलो सुरुमा हेर्नु है, हामीले यसको र यसको डेफिनेसन सकिसक्यौँ। अब हामी OQ3को डेफिनेसनमा जाँदैछौँ। OQ1को डेफिनेसनमा हामीले NA र AQ1को प्रफिट फर्मले पाइसकेको छ। अब हामीले फेरि केलाई म्याक्सिमाइज गर्दैछौँ? सेल्सलाई म्याक्सिमाइज गर्ने उद्देश्यले हामीले OQ1बाट हाम्रो क्वान्टिटीलाई बढाएर OQ3मा पुर्यायौँ। अब OQ3मा पुर्याउँदै गर्दा हाम्रो अधिकतम नाफा कति भइरहेछ? CQ3 हाम्रो अधिकतम नाफा भइरहेको छ भन्ने कुरा रेखाचित्रबाट प्रष्ट हुन्छ है। सो यदि हिस्सेदारहरूले न्यूनतम नाफा अवरोध चाहिँ, होइन, न्यूनतम नाफा अवरोध चाहिँ पाई टू भनेको पाई टू, होइन, गर्नुपर्ने अवस्था सिर्जना गरेमा, पाई टू यति गर्नुपर्ने सिर्जना गरेमा के हुने रहेछ त भन्दाखेरि अवस्था सिर्जना गरेमा व्यवस्थापकले OQ3 परिमाण उत्पादन गर्दछ। यति नै। अब हामीले यति के गर्नु पर्यो? प्रफिट बनाउनु पर्यो, पाई टू प्रफिट बनाउनु पर्यो भने कति क्वान्टिटी गर्नु पर्दो रहेछ भन्दा OQ3 quantity चाहिँ सेल्स गर्नु अथवा उत्पादन गर्नु पर्दो रहेछ। क्वान्टिटी 3 बनाउनु पर्यो एकबाट, होइन, जसमा कुल आय चाहिँ कति हुँदो रहेछ? OR2, होइन, OR2 यति चाहिँ हाम्रो के हुँदो रहेछ? प्रफिट, अधिकतम प्रफिट हुँदो रहेछ अथवा इन्कम हुँदो रहेछ। यदि हिस्सेदारहरूले न्यूनतम नाफा अवरोध, होइन, पाई थ्री सिर्जना गरेमा व्यवस्थापकले OQ2 परिमाण उत्पादन गर्दछ भनेको अब अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भयो भन्ने हुने अवस्थामा चाहिँ, अब यो बिचको अवस्थामा चाहिँ कुन क्वान्टिटी उत्पादन गर्दो रहेछ त आयको लागि भन्दा Q2, OQ2 चाहिँ के गर्दो रहेछ? उत्पादन गर्दो रहेछ भनेर यसरी हामीले सेल्स म्याक्सिमाइजेसनलाई चाहिँ डिफाइन गर्न सक्छौँ। अब यो फिगरलाई हामीले जति प्र्याक्टिस गऱ्यौँ, जति हामीले यसलाई लेख्यौँ, डिलिङ गऱ्यौँ, जति यसको बारिकीबाट हामीले बुझाउन कोसिस गऱ्यौँ, त्यति नै हामीले चाहिँ यसलाई राम्रोसँग लेख्न सक्छौँ। र सबैभन्दा राम्रो तिनवटा थ्योरीमध्ये, होइन, यो तिनवटा थ्योरीमध्ये सबैभन्दा बेस्ट थ्योरी चाहिँ के हो, कुन हो भनेर भन्यो भने म्याक्सिममले दिने रोजाइ भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजेसन हो। त्यसैले यो एकदमै धेरै महत्त्वपूर्ण पनि रहेको छ र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन चाहिँ धेरैले प्र्याक्टिस राम्रोसँगले गर्नुहोला भन्न चाहन्छु। So this is the very important session. अब हामी भोलिको सेसनमा प्रफिट म्याक्सिमाइजेसन थ्योरी र विलियमसन मोडल अफ म्यानेजेरियल डिस्क्रिसनको बारेमा चाहिँ स्टडी गर्नेछौँ।